भजन सङ्ग्रह पुस्तकले भन्छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचनलाई मेरो हृदयमा सुरक्षित राखेको छु। आमेन। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर, परमेश्वरको विरुद्धमा नजाउँ भनेर, परमेश्वरको विरुद्धमा पाप नहोस् भनेर भन्नको लागि चाहिँ उहाँको वचन चाहिँ तपाईँ र मैले एकदमै जान्नुपर्छ है, आफ्नो हृदयमा राख्नुपर्छ। त्यसले गर्दा अब म सरासर वचनमा जान्छु। आज चाहिँ म तपाईँको बिचमा मण्डली के हो, मण्डलीको सदस्यहरूको दायित्व अथवा जिम्मेवारी के हो र बप्तिस्मा के हो भन्ने विषयमा अलिकति तपाईँहरूलाई अलिकति म सेयरिङ गर्न लागिरहेको छु। सुरुमा मण्डली भन्नाले चाहिँ अङ्ग्रेजी भाषामा चर्च, सुन्नु है, मण्डली भन्नाले अङ्ग्रेजी भाषामा चर्च, ग्रिक भाषामा एक्लेसिया भन्ने शब्दको अनुवाद हो। एक्लेसिया ग्रिक शब्द एक र कलिया, एकदम सबैले सुन्नु, एक र कलिया दुईवटा शब्दहरूको सम्मिश्रणबाट बनेको हो। एकको अर्थ बाहिरबाट र कलियाको अर्थ चाहिँ बोलाइएकाहरू भन्ने हुन्छ। ख्रिस्टलाई विश्वास गर्नेहरूको समूह नै मण्डली हो। यहाँ चाहिँ के बुझ्यो हामीले मण्डली भनेको चाहिँ भन्दाखेरि, मण्डली भनेको चाहिँ यो भवन होइन रहेछ है प्रिय। मण्डली भनेको चाहिँ तपाईँ र म विश्वासीहरूको समूह है। तपाईँ र म यहाँ अहिले भेला भयो यो मण्डली, तपाईँ र म चौरमा भेला भयो चौरमै मण्डली है। तपाईँ र म घरको चोटामा भेला भयो त्यो चोटामै मण्डली है। हामी जहाँ भेला हुन्छौँ मानिसहरूको समूह चाहिँ मण्डली हो। बुझ्नुभयो? मानिसहरूको समूह चाहिँ के हो अरे हजुर? मण्डली हो। कतिचोटि मण्डली भनेकै मान्छेले बुझ्दैन क्या, मण्डली भनेको चर्च हो भन्ने मान्छेले बुझ्छ, तर त्यो गलत बुझाइ हो। मण्डली भनेको चाहिँ येशू ख्रिस्टलाई प्रभु र मुक्तिदाता भनी विश्वास गरी पानीको बप्तिस्मा लिएको मानिसहरूको सङ्ख्या है। त्यस सरल रूपमा बुझ्नुपर्दा त्यसलाई यसरी पनि बुझ्न सकिन्छ, येशू ख्रिस्टलाई विश्वास गरेको तपाईँ र म है मानिसहरूको समूह नै मण्डली हो। जहाँ एक कि दुईजना भेला हुन्छ त्यो चाहिँ मण्डली हो है। त्यसरी बुझ्नुपर्छ मण्डलीलाई, किनभने पहिलो शताब्दीको मण्डलीमा चाहिँ भवन थिएन है, भवन बिल्डिङ थिएन र पनि उनीहरूको मण्डली, उनीहरूको सङ्गति निरन्तर चलिरह्यो है। अनि उनीहरू धेरै मानिसहरू, हजारौँ मानिसहरूलाई येशू ख्रिस्टमा प्रभाव पारेर उनीहरूले चाहिँ बचाउन सक्थे। बुझ्दै हुनुहुन्छ? अब मण्डलीको प्रकार, मण्डली कति प्रकारको छ त भन्दा मण्डली वास्तवमा दुई प्रकारको छ। भाइ बहिनीहरू सुन्नुहोस् है, एउटा चाहिँ स्थानीय मण्डली र अर्को चाहिँ विश्वव्यापी मण्डली है। अब स्थानीय मण्डली भनेको के हो त भन्दा ख्रिस्ट प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनी मुक्तिदाताको रूपमा विश्वास गरी पाप क्षमा र मुक्तिको निश्चयता पाई कुनै एक निश्चित स्थानमा रहेको विश्वासीहरूको समूहलाई स्थानीय मण्डली भनिन्छ, जसलाई दृश्य मण्डली पनि भन्न सकिन्छ र त्यसलाई सङ्ख्यात्मक रूपमा गन्न पनि सकिन्छ। अब स्थानीय मण्डली भनेको लोकल चर्च भन्छ इङ्ग्लिसमा। मण्डलीहरू दुई प्रकारको छ, एउटा स्थानीय मण्डली छ, अर्को विश्वव्यापी मण्डली छ। स्थानीय मण्डली भनेको चाहिँ स्थानीय रूपमै है, स्थानीय रूपमै हामी भेला भएर प्रभु र मुक्तिदाता भनिकन येशूलाई ग्रहण गरेर विश्वास गरेर बप्तिस्मा लिएर अनि सङ्गति गर्ने मानिसहरूको समूह, त्यो चाहिँ लोकल चर्च अथवा स्थानीय सङ्गति, स्थानीय मण्डली भएको छ है। जसले चाहिँ के गर्छ भन्दाखेरि आत्मामा नयाँ गरी जन्मिएका के अरे आत्मामा नयाँ गरी जन्मिकन अनि स्थानीय रूपमै एक निश्चित ठाउँमा, जस्तै अहिले हामी यहाँ यो चालुगा मुन्तिर एउटा भवन बनाएर हामी सङ्गति गर्दैछौँ हो, यहाँ यसरी भवन बनाएर सङ्गति गर्ने मानिसहरूको समूह चाहिँ यो चाहिँ स्थानीय मण्डली है। ललितपुरको कुनै ठाउँमा सङ्गति गर्छ भने त्यो ललितपुरको लागि त्यो स्थानीय मण्डली हो होइन, त्यहाँको स्थानीय मण्डली। अब अर्को चाहिँ विश्वव्यापी मण्डली भनेको के हो त भन्दा प्रभु येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनी मुक्तिदाताको रूपमा विश्वास गरी पाप क्षमाको र मुक्तिको निश्चयता पाई आत्मामा नयाँ गरी जन्मेका विश्वभरिका है, यहाँ सुन्नु है, विश्वभरि रहेका विश्वासीहरूको समूहमा सङ्गतिलाई विश्वव्यापी मण्डली भन्छ। अब यहाँ कतिजनाले चाहिँ के गर्छ भने चर्चको नामै विश्वव्यापी मण्डली राख्नुहुन्छ क्या, नाम त राख्न पाइयो, तर वास्तवमा विश्वव्यापी मण्डली भनेको चाहिँ स्थानीय मण्डली भनेको आफ्नो गाउँघरको वरपर नेपालमा भएका ठाउँ ठाउँ कुना कङ्करामा छरेर स्थानीय स्तरमा रहेको मण्डलीलाई स्थानीय मण्डली भयो। तर विश्वव्यापी मण्डली भनेको चाहिँ वास्तवमा नै विश्वभरि रहेका मानिसहरू जसले येशूलाई के गर्छन्, विश्वास गरेका छन्, येशूको नाममा बप्तिस्मा लिएका छन् भने तिनीहरू चाहिँ के हो, सबैजनाको सङ्ख्या चाहिँ विश्वव्यापी मण्डली है। एकजना दाइले अस्ति रानीपौवामा हामीले इस्टर र्याली गरेका थियौँ, अनि त्यहाँ उहाँले भन्नुभएको थियो क्रिस्चियनहरू चाहिँ चाइनाभन्दा पनि ठुलो छ भनेर उहाँले भन्नुहुन्थ्यो। चाइनामा जति जनसङ्ख्या छ त्योभन्दा विश्वभरिको जनसङ्ख्या क्रिस्चियनहरूको जोड्ने हो भने त्यो देशभन्दा पनि ठुलो क्रिस्चियनहरू छ भनेको त हामी शक्तिशाली छौँ, प्रभुले हामीलाई अझै होइन चलाउँदै हुनुहुन्छ भनेर उहाँले भन्नु। त्यसले गर्दाखेरि जहिले पनि मण्डली भनेको मानिसहरूको समूह, उहाँलाई विश्वास गर्ने मानिसहरूको समूह, मण्डली दुई प्रकारको छ, एउटा स्थानीय मण्डली, अर्को विश्वव्यापी मण्डली। स्थानीय मण्डली भनेको स्थानीय स्तरमा सङ्गति गर्ने, गाउँघरमा आफ्नो ठाउँमा सङ्गति गर्ने स्थानीय मण्डली। विश्वव्यापी मण्डली भनेको विश्वभरि रहेका ख्रीष्टलाई विश्वास गर्ने दाजुभाइहरूको होइन, दिदीबहिनीहरूको, आमा बुवाहरूको सङ्ख्यालाई चाहिँ हामी विश्वव्यापी मण्डली भन्छौँ है। एकचोटि बालाजुमा पुल भत्काएको थियो आकाशी पुल, अहिले छ त छैन त्यो आकाशी पुल भत्काएको थियो। मलाई एउटा बाजेले ठ्याक्क लाल टोकरी लिएर म हिँडिरह मान्छे टिको लगाउन आइदियो भने म क्रिस्चियन हो भने फेरि है गरिदिएको तर तर्सेर गएको सोधेर म भाइ तिमीलाई टिका लगाइदिन्छु, आशीर्वाद दिन्छु भन्नुपर्छ नि त होइन। नारायण के के भन्दै यसो निधारमा लिएर खोइ दक्षिणा बाबालाई भन्न आएको नि त, कमाइ गरी खाने भाँडो क्या होइन। उनीहरूले त्यसो गरेर टिका लगाएको भएर पैसा उठाउँछ होइन। त्यसपछि बाबा भनेर पैसा उठाउँछ, शङ्ख बजाउँदै होइन, बाबालाई दिएदौ भनेर पैसा उठाउँछ होइन। दुनियाँ थरी उनीहरूको छ कहाँ वास्तवमा दुनियाँ थरी उनीहरूको छ, तर प्रचारवादी चाहिँ हामीलाई भन्छ है। त्यसले गर्दाखेरि तपाईँ र मैले अब मण्डलीको सदस्य बन्नको लागि बप्तिस्मा लिनुभन्दा अगाडि यो एउटा निवेदन म यहाँ छापेर प्रिन्ट आउट गरेर ल्याउँछु, त्यो तपाईँले दिनुपर्छ। त्यसपछि फेरि यो गरिसकेपछि सदस्यता फारम तपाईँले भर्नुपर्छ है। अनि वैवाहिक स्थिति, तपाईँको जन्ममिति, पेसा, परिवारको सङ्ख्या, छोराछोरी, पति पत्नी, फोन नम्बर, हाल तपाईँको मण्डलीको सदस्य कहाँ हुनुहुन्छ भन्ने कुरादेखिबाट लिएर सबै कुराहरू अर्को फारम छ। अनि मन्जुरीनामा पनि छ, यहाँ दायाँमा सिग्नेचर छ। अनि त्यो गरेपछि त्यो एउटा फाइल तपाईँको यहाँ मण्डलीमा रहन्छ, त्यसले चाहिँ तपाईँको चर्चको सदस्य हो भन्ने देखाउँछ। कुरा आयो है, धेरै महत्त्वपूर्ण कुरा छ यो चाहिँ। मण्डलीमा सदस्यको दायित्व के हो त? एउटा मण्डलीभित्र भइसकेपछि उसले के के जिम्मेवारी निर्वाह गर्नुपर्छ है? तपाईँहरूबाट सुनौ त, एउटा दुईवटा यस्तो मिल्छ नि त। मण्डलीको सदस्यको जिम्मेवारी के के होला हजुर?
मण्डलीको नीति नियमहरूको पालना गर्ने,
मण्डलीको रीति नियम पालना गर्ने,
मण्डलीको सदस्यहरूलाई सम्मान।
सदस्यहरूलाई सम्मान गर्ने, जयमसी गर्ने हो, भेटिहाल्ने होला होइन, कुचो लाउने, बढार्ने, भोज पाक्ने बेलामा गएर पकाउने, खाने, मादल बजाउ गीत गाएर नाच्ने होइन, रमाइलो छ त होइन। जिम्मेवारी केही पऱ्यो खण्डमा यसो सहयोग गर्ने, यी कुराहरू नै हुन्। अब मण्डली सदस्यले चाहिँ उसको दायित्व के के हो त भन्दा बाइबलको कोड नम्बर सहित छ, पदहरू सहित छ। एक नम्बरमा चाहिँ मण्डली सदस्य भइसकेपछि तपाईँले गर्नुपर्ने जिम्मेवारी के हो भने मण्डलीको आराधनालाई गम्भीरताका साथ लिनु पर्यो र सङ्गतिमा अनिवार्य उपस्थिति हुनु पर्यो। प्रेरित 2:42 अनुसार के भन्छ भने उनीहरू दिनदिनै के गर्थे भन्दाखेरि रोटी भाँच्नलाई सङ्गति गर्न एकसाथ भेला हुन्थे भन्छ। त्यसले गर्दाखेरि तपाईँले मण्डलीको सदस्य भइसकेपछि, मेरो प्रियहरू सुन्नुहोस् है, बाहरूले पनि सुन्नुहोस् है, यता सुन्नुहोस् है, मण्डलीको सदस्य तपाईँ भइसकेपछि तपाईँ चाहिँ विविध कारणवश, कुनै अब जटिल कामले गर्दा हुनसक्छ, बिमारीपनको कारणले गर्दा हुनसक्छ, कहिलेकाहीँ तपाईँ माइत गएको बेला हुनसक्छ, ससुराली गएको बेला हुनसक्छ, हस्पिटल गएको बेला हुनसक्छ। त्यो केसहरू बाहेक अरू बेलामा तपाईँ चाहिँ नियमित रूपमा चाहिँ गम्भीरताका साथ भनेको चाहिँ हामी साँच्चीकै है म चर्च जानुपर्छ भनेर तपाईँले चाहिँ गम्भीरता साथ लिएर चाहिँ सङ्गतिमा चाहिँ तपाईँ अनिवार्य उपस्थित हुनुपर्छ। हरेक हप्ता तपाईँ चाहिँ सङ्गतिमा उपस्थित हुनुपर्छ। यदि तपाईँ चर्चको सदस्य हो भने है, तपाईँ रेगुलर आउनु भएन भने चाहिँ अलिकति गाह्रो हुन्छ। त्यसले गर्दाखेरि पहिलो जिम्मेवारी के रहेछ? आराधना सङ्गतिलाई चाहिँ गम्भीरताका साथ लिएर हरेक हप्ता अनिवार्य रूपमा चाहिँ मण्डलीमा उपस्थित हुनु चाहिँ पहिलो एउटा मण्डलीको सदस्यको दायित्व हो, जिम्मेवारी। अब दोस्रो चाहिँ के भने ख्रीष्टको प्रेममा सँगै मिलेर बस्नु र एकले अर्कालाई प्रार्थनामा सहायता गर्नु है। 2 तिमोथी 3:15-16 अनुसार ख्रीष्टको प्रेममा सबैसँग मिलेर बस्नु पर्यो। यहाँ सदस्य हुने, यहीँभित्र आएर तपाईँ कुटाकुट र वाद विवाद गर्ने, झगडा गर्ने गर्नु भने तपाईँ यहाँको सदस्य त हो, तर राम्रो सदस्य तपाईँ हुनुभयो है। स्कुलमा भर्ना भएको विद्यार्थी राम्रोसँग पढ्यो, शिक्षकले भनेको मान्यो होइन, राम्रोसँग एक्जाम दियो भने मात्र पास हुन्छ नि त। तर ऊ त्यहाँभित्र फाइट गर्ने, झगडा गर्ने, मास्टरले भनेकै नमान्ने, व्हाइट बोर्ड पनि गएर फुटाइदिने होइन, बेन्च ढालिदिने हो कि भन्नु न, दुनियाँ थरी गर्दै हिँडेर मान्छेलाई कोपार्ने कुट्ने गऱ्यो भने, गाली गर्ने गऱ्यो भने ऊ चाहिँ त्यहाँको सदस्य हुन सक्दैन। के गर्छ स्कुलहरूले? तपाईँको छोरालाई हामीले सकेनौँ हजुर, बिन्ती लगाओस् अर्कै स्कुलमा गएर पढाउनु भनेर रेस्ट्रिकेट गरिदिन्छ क्या है। त्यसले गर्दा मण्डली परिवारमा पनि मण्डलीको सदस्य भइसकेपछि सबैसँग प्रेममा मिलेर बस्नुपर्छ तपाईँहरू। अनि एकले अर्कालाई प्रार्थनामा सहायता पनि गर्नुपर्छ। कोही बिरामी छ, कोही के छ भने मात्र प्रार्थना गर्ने होइन, तर सबै विश्वासी भइसकेपछि एउटै मण्डलीभित्र भइसकेपछि चाहिँ तपाईँ बेलुका सुत्ने बेलामा हरेकको नाम लिएर आफ्नो चिने जानेको होइन, आफ्नो छेउमै बस्ने आफ्नो मण्डली परिवार सबैको नाम लिएर प्रार्थना तपाईँले गर्नुपर्छ है। तपाईँको प्रार्थनाद्वारा उनीहरूको जीवनमा परमेश्वरले ठुलो बदलाउ काम गर्नुहुन्छ। आमेन। अब अर्को 3 नम्बरमा के छ भने व्यक्तिगत बाइबल अध्ययन गरी ख्रिस्टीय चरित्र निर्माण हुनु, ख्रिस्टीय चरित्रको निर्माण हुनु, सुसमाचार सुनाउनु, आत्मा जित्नु र चेला बनाउनु। तपाईँ यो मण्डलीको स्थायी सदस्य भइसकेपछि तपाईँले अर्को गर्नुपर्ने कुरा के छ भने बाइबल तपाईँले पढ्नुपर्ने, बाइबल अध्ययन गर्ने है। एक दिनको खानाले मान्छे सधैँ तन्दुरुस्त हुँदैन नि त। घरमा यो बाइबल दिएको छ तपाईँलाई, 12-13 सय कति हालेर किन्नु भएको छ, त्यो बाइबललाई तपाईँ दिनमा होइन एउटा अध्याय दुईवटा पद पढ्ने बानी गर्नुपर्छ। अनि त्यसपछि तपाईँले सुसमाचार पनि सुनाउने, आफू मात्र बाँचेर भएन, अरूहरूलाई बचाउनको लागि छरछिमेककै तपाईँलाई झोला बोकेर पल्लो गाउँ जाऊ हामी भन्दैनौँ, तपाईँकै घर गाउँमा बाँचे के अरे येशूलाई नचिनेका मानिसहरूलाई तपाईँले सुनाउनु पर्छ, त्यो तपाईँको जिम्मेवारी। प्रति वफादार भई आफ्नो वरदान अनुसारको सेवकाईमा सहभागी हुने। एक पत्रुस 1:13-16 अनुसार चाहिँ मण्डलीमा आफ्नो के वरदान छ त्यो वरदान अनुसार मण्डलीमा चाहिँ सेवा पनि गर्नुपर्छ। वफादार भने चाहिँ मैले के गर्दाखेरि मण्डलीलाई हित हुन्छ भनेर हरेक व्यक्तिले सोच्नुपर्छ सदस्य भइसकेपछि क्या। सुन्नुभयो, मण्डलीको त काम त पास्टरको अगुवाको त हो नि भन्ने हामीले कहिले सोच्नु हुँदैन मण्डली परिवारले है। मण्डली हामी सबैको साझा सम्पत्ति हो, यसलाई सरसफाइ गर्ने, सुरक्षा गर्ने, अनि यहाँभित्र आउने मान्छेहरू सबैसँग बोल्ने, अनि उनीहरूको कुराहरू सुनिदिने। कतिचोटि सङ्गति चाहिँ के हुन्छ भने आउने हाल्ने गर्ने, दुईवटा भजन गाउने, प्रार्थना गरेर आमेन भन्ने दौडिहाल्ने, त्यस्तो खालको सङ्गति हुन्छ क्या कतिचोटि। त्यो सङ्गतिले तपाईँलाई मलाई बढाउँदैन है। त्यो सङ्गति गइस् हुन गयो भने मात्र मलाई एउटा अचम्म लागेको कुरा क्या, म धेरैवटा चर्चहरूमा यसो सङ्गतिमा सहभागी हुन्छु। अरू चर्चहरूमा चाहिँ दाजुभाइको भेट हुँदाखेरि जब अन्तिम प्रार्थना जयमसी गरेर हात मिलाउँदाखेरि आँखामा आँखा जुधाएर होइन, हग गरेर हाँसेर जयमसी हाम्रो दाजु जयमसी पल्ला गरेर अब थाहै छैन। जयमसी हामीलाई एउटालाई भनेको हुन्छ, अब मन्टो अन्त्यतिर हुन्छ क्या मुन्टो चाहिँ है। जयमसी कता भनेको थाहै छैन। त्यसले गर्दा I contact हुनुपर्छ अभिवादन गर्दाखेरि है। तपाईँको सद्भाव, तपाईँको मुखारको एक्सप्रेसनले चाहिँ तपाईँको जयमसी साँच्चीकैको हो कि होइन भन्ने देखिन्छ नि त होइन। त्यसले गर्दाखेरि जयमसी गर्दै गर्दा तपाईँले एकदम विचार गर्नु, एकदमै मिलाप ग्यादरिङमा होइन सबैसँग हग गर्ने एकदम के छ र जिन्दगीमा? हामीलाई प्रभुले प्रेम गर्नै सिकाउनु भएको छ। त्यसले गर्दा वफादार भएर मण्डलीको जिम्मेवारीहरूलाई हामीले वहन गर्नुपर्छ।